नेपालका सबै पार्टी यहीँ आउने चाहिँ।
तपाईँको हाल्छ ठिक छ,
यहाँलाई हार्दिक बधाई छ। अब 11वटा भइसक्यो होइन, 12वटा हुन्छ।
12वटा हुन्छ।
ए यो केपी शर्माले वृद्ध मात्रै यता भन्नुभयो, युवा जाति उता भन्नुभयो, केही भन्न चाहनुहुन्छ?
बेकारको हावा कुरा गर्छन् केपीले, केपीलाई छोडेर सबै एमाले नै यतै आउँछन्।
प्रचण्डको यो भनाई के साँच्चै सत्य साबित हुन्छ त? के केपी शर्मा ओलीलाई छोडेर नेकपा एमालेका सबै यतै आउँछन् त? सबै यतै आउन त आएको आएकै हो। आइहाले भने केही केपी शर्मा ओलीसँग असन्तुष्ट पक्ष आउन सक्ला।
नेपाली कम्युनिस्ट पार्टीलाई अगाडि बढाएर चाहे जनयुद्धको मोर्चामा होस्, चाहे जनआन्दोलनको मोर्चामा होस्, चाहे कोर्डिनेसन केन्द्रदेखि नेकपा माले हुँदै नेकपा एमालेको झन्डालाई उठाएर नेपाल र नेपाली समाजलाई आजको प्रतिस्पर्धी विश्वमा दृढतापूर्वक उभ्याउने सङ्कल्पका साथ होस्, क्रियाशील हुँदै फेरि नयाँ सङ्कल्पका साथ नेपाली कम्युनिस्ट पार्टीको झन्डा लिएर यहाँ उपस्थित हुँदा म त्यो बेलाको विषाद, दुःख र गरौँ मनलाई बिर्सेको छु। यस अवसरमा हाम्रो नेतृत्वलाई कमरेडहरू नेपाल कम्युनिस्ट पार्टीको झन्डालाई अटल रूपमा आफ्नो जीवनमा झुक्न नदिएर समात्ने तपाईँ कमरेडहरूलाई एउटा प्रश्न मन मनमै गुन्नको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। हामीले कम्युनिस्ट पार्टी किन बनायौँ? के को लागि बनायौँ? हामीले के ल्याउन खोज्यौँ? हामीले कता जान खोज्यौँ? बितेका 75 वर्षहरूमा के भयो?
केपी शर्मा ओलीसँग भीम रावल असन्तुष्ट थिए, उनलाई कारबाही गरियो, उनले नयाँ अभियान सञ्चालन गरे। त्यो अभियान यतिखेर नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएको छ।
ल अब उहीँ जाउँ। राष्ट्रिय नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिक्रियावादीहरू र कम्युनिस्ट आन्दोलनलाई विशृङ्खलित गरेर आफ्नो निहित स्वार्थ पुरा गर्नेहरूबाट विभाजन गरिएर गरौँ मन लिएर यही ठाउँबाट छुट्टिएर गइएको थियो। फर्केर आज नेपाली कम्युनिस्ट पार्टी अन्तर्गत यहाँ बस्नुभएका नेता कमरेडहरू र यहाँहरू बिचमा उभिएर यसरी यो कुरा राख्न पाउँदा त्यो बिछोडको दिनको आलो घाउमा मलम लागे जस्तो महसुस भइरहेको छ। जे होस्, हामीले जुन एउटा बलियो राष्ट्रिय शक्ति निर्माण गरेर हाम्रो सामाजिक न्याय, राजनीतिक र आर्थिक रूपान्तरणको यात्रालाई सशक्त रूपमा अगाडि बढाउने सङ्कल्पका साथ चाहे अस्ति भर्खरै 10 दलको एकताको प्रसङ्ग होस् वा अहिले भर्खरै यादवजी र म नेपाली कम्युनिस्ट पार्टीको यो भावधारामा अगाडि बढेको कुरा होस्, यो अत्यन्त हाम्रो लागि सुखद छ। आउने दिनमा हामीहरू सशक्त रूपले सङ्गठनात्मक, भावनात्मक एकता र सङ्कल्पका साथ आफ्नो लक्ष्यमा पुगी छोड्नेछौँ भन्ने मलाई विश्वास छ।
यहाँलाई हार्दिक बधाई छ। अब 11वटा भइसक्यो होइन, 12वटा हुन्छ।
12वटा हुन्छ।
ए यो केपी शर्माले वृद्ध मात्रै यता भन्नुभयो, युवा जाति उता भन्नुभयो, केही भन्न चाहनुहुन्छ?
बेकारको हावा कुरा गर्छन् केपीले, केपीलाई छोडेर सबै एमाले नै यतै आउँछन्।
म सम्पूर्ण वामपन्थीहरूलाई, यति बेला देशभक्तहरूलाई एकतामा आउनुहोस् भन्ने मेरो आह्वान छ। व्यक्तिगत स्वार्थलाई राष्ट्रको स्वाधीनता, राष्ट्रको स्वार्थमा राख्यो भने अवश्य पनि धेरै मान्छे आउँछ।
आसन्न निर्वाचनमा उम्मेदवार बन्ने के छ?
यो पार्टीको निर्णय अनुसार हुन्छ।
भिड भएको छ, तपाईँले देखिराख्नु भएको छ। जुन कार्तिक 19 गते नेकपा माओवादी र एकीकृत समाजवादी पार्टी दलको एकता भएको थियो र यति बेला तपाईँले देखिराख्नु भएको छ मातृभूमि जागरण अभियानका नेताहरूलाई सादा माला लगाएर।
धेरै धेरै धन्यवाद। अब यसपछि फेरि अर्को चाहिँ धेरै महत्त्वपूर्ण कुरा यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी श्रमजीवीका संयोजक कमरेड प्रमोद नारायण यादव,
तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला भीम रावललाई भव्य स्वागत गरिराख्नु भएको छ।
नेपाल कम्युनिस्ट पार्टी श्रमजीवीका महासचिव कमरेड प्रमोद नारायण यादवलाई पनि यो पार्टीमा समाहित भइदिनका निम्ति म विशेष अनुरोध गर्न चाहन्छु र संयोजक तथा सहसंयोजक कमरेडहरू लगायतका नेता कमरेडहरूले खादा माला लगाएर उहाँलाई चाहिँ सम्मान गर्नुहुनेछ।
नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले मातृभूमि जागरण अभियानका संयोजक भीम रावललाई यसरी स्वागत गरिराख्नु भएको छ।
ल कमरेडहरू, अब त्यसो भए हामी पर्खिन परेन। औपचारिक हाम्रो कार्यक्रम त राष्ट्रिय सभागृहमा हुँदैछ। भीम रावलजीको स्वागत भनौँ या ध्रुवीकरण, एकीकरण, समायोजन जे जे भने पनि अहिले चाहिँ कमसेकम सहमति पत्रमा हस्ताक्षर गर्ने चाहिँ एउटा कार्यक्रम मात्रै हो अहिले। यसमा चाहिँ यो एकताको सन्दर्भमा हाम्रो जगन्नाथजी यहाँ अर्को एउटा पार्टीको पनि कुरा छ। अब भीमजीको बारे नबुझेको कुरा भएन, उद्घोषण तपाईँले गर्नुहोस् भन्नु खोजियो हामीले। संयोजक र सहसंयोजकको त्यो निर्णय भयो। अलिकति उद्घोषण गर्दै गर्नुहोस्, त्यो बनेर पनि आउँछ। प्रमोद नारायणको पनि तपाईँले कुरा गर्नुहोस्, भीमजीको पनि कुरा गर्नुहोस्।
यतै उभिँदा ठिक होला।
ठिक छ।
अनि यसमा एउटा सानो एउटा त्यो एउटा छुट्टै एउटा पार्टी रहेछ त, त्यो समूह, उनीहरू पनि आउँछन्, उनीहरू पछि मिलाउला।
त्यहाँ होइन, त्यहाँ आउनेलाई त ल्याउँदा चाहिँ सामेल गर्नु सजिलो हो, ठिक छन् भन्ने देखियो भने, तर को हुन् भन्ने थाहा त पाउनु।
होइन, त्यो त होइन।
अरू पार्टीहरू पनि सम्पर्क गर्छन्। मैले संयोजक र सहसंयोजकको राय नलिकन कुरा गरेको छैन। दुईटा पार्टी पनि अरू आउन तयार छन्,
नेपालका सबै पार्टी यहीँ आउने चाहिँ गर्नु।
आउन तयार छ। मैले अनुमति नलिकन कुरा गर्न मिलेन।
पार्टी
दुईटा पार्टी आउन तयार छन्।
कम्युनिस्ट पार्टी चाहिँ हुनु पर्यो, त्यति मात्रै हो।
ल ल ठिक छ, तपाईँ हामी गरौँला।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक सहसंयोजक कमरेडहरू, यहाँ पार्टीका सिनियर नेताहरू, मैले सिनियर भन्दा कुनै पद व्यवस्थापन होइन, मैले इतिहासलाई हेरेर सिनियर भने कमरेडहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका सहयोद्धा कमरेडहरू सबैलाई लाल सलाम। एउटा बडो राम्रो खुसीको समारोहमा हामी छौँ, सबैले बुझेकै छौँ। आज दुई पार्टीका प्रमुखहरू यहाँ हुनुहुन्छ। एउटा मातृभूमि जागरण अभियानका प्रमुख कमरेड भीम रावल, नेकपा एमाले कालदेखि एउटा लामो इतिहास मैले सम्झाइरहनु परेन। एमालेबाट विद्रोह गरेर देशभक्तिको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाभिमानको झन्डा उचालेर देशव्यापी दौडनुभएका, विदेशमा भारत प्रवास, युरोप अमेरिकातिर राष्ट्रियताको स्वर उच्च गर्ने एउटा व्यक्तित्व आज नेपाली कम्युनिस्ट पार्टीसँग एकीकृत बन्न लागिरहनु भएको छ। यसैगरी पार्टीका अर्का कमरेडहरू नेकपा एमाले कालदेखि नै केन्द्रीय कमिटी सदस्य रहेका, हिजो नेकपा हुँदाखेरि त्यसको नेतृत्वमा रहेर आउनुभएका कमरेड नेकपा श्रमजीवी पार्टीका महासचिव कमरेड प्रमोद नारायण यादव यहाँनिर हुनुहुन्छ। प्रमोद नारायण यादव पनि यो पार्टीमा एकीकृत हुनका निम्ति आज यहाँ आइपुग्नु भएको छ। अरू धेरै कमरेडहरू यहाँ हुनुहुन्छ, कार्यक्रममा सहभागी हुनुहुनेछ। र कमरेड भीम रावल र कमरेड प्रमोद नारायण यादव आदिलाई स्वागत गर्न हामी बसेका छौँ। बृहत्तर कम्युनिस्ट एकताको लागि नेपालमा हाम्रो पार्टीले, हाम्रो नेतृत्वले चलाइरहेको अभियानलाई अझ सशक्त, अझ प्रभावकारी बनाउन र समग्रतामा साम्राज्यवादका विरुद्ध समाजवादीहरूको ध्रुवीकरण गर्ने यो अभियानमा संलग्न हुन आउनुभएका सम्पूर्ण कमरेडहरूलाई सञ्चालकको तर्फबाट म पनि स्वागत गर्दै अब विषयवस्तुलाई अगाडि बढाउनका निम्ति त्यो पेपर कहाँ छ? अब त साइनिङ त होला होइन, र त्यो पेपर अगाडि छ।
साइनिङ।
कृपया कमरेडहरूले साइनिङ सेरेमनीमा भाग लिएर हामी बडो खुसी उत्साहका साथ ताली बजाएर उत्साहका साथ हामीले खुलापत्र स्वीकार गरौँ। ताली चाहिँ कन्टिन्यू गइरह्यो भने गजब हुन्छ।
साटासाट गर्नुपर्छ कि पर्दैन? पर्छ।
पऱ्यो पऱ्यो।
ल ल ताली है ताली। धेरै धेरै शुभकामना।
हामी त माले हो हामी त।